हेलो अनि welcome सबैलाई रिजनिङ क्लासमा। मेरो आवाजहरू ठिकै आउँदै होला सबैलाई। सो हिजो हामीले 20, हिजो त होइन, लास्ट क्लास हामीले 20वटा गरेको थियौँ। सो त्यसलाई नै फर्दर कन्टिन्यू गर्दै अब अगाडिको क्लासहरू गर्न गइरहेको छौँ हामी। सो टाइम वेस्ट नगरी सिधै क्लासेसमा जाउँ। ओके, सो फर्स्ट क्वेसन यस्तो छ, यदि हर्सलाई के लेखेको छ 37185 लेखेको छ अनि चेयरलाई CHAIR चेयरलाई 03941 लेखेको छ हैन, अनि रिपोर्टलाई REPORT रिपोर्टलाई 152716 लेखेको छ भने RESEARCH रिसर्चलाई के लेख्छ भनेर भन्दैछ। सो यहाँबाट हाम्रो कोडिङको क्वेसन हो। सो यहाँबाट हामीले फाइन्ड गर्नुपर्छ कि केलाई मतलब कुन चाहिँ लेटरलाई चाहिँ के नम्बर लेखेको छ। सो यहाँ हेर्नुभयो भने आरलाई के लेखेको छ 1, आरलाई 1 लेखेको छ, राइट। सो आरलाई 1, आरलाई 1, आरलाई 1, आरलाई 1 लेखेको छ। सो 1 हुन्छ हाम्रो। ओके, यहाँ फर्स्टमा ईलाई के लेखेको छ, ईलाई 5 छ हैन, अरू जग्गा ई छ, ईलाई 5 लेखेको छ, 5 भयो। एसलाई के लेखेको छ, एसलाई 8, एसलाई 8, ईलाई 5, एलाई 1, आरलाई 1, I mean sorry एलाई के लेखेको छ, एलाई लेखेको छ 9, आरलाई 1, सीलाई 0 अनि एचलाई 3। सो 15859103, सो 15859103, 15859103, यो हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन, यदि पोस्टर शब्दको सङ्केतीकरण यो हो भने, ओके बेसिकली के भन्दैछ भने पोस्टर होइन रहेछ, पोर्टर रहेछ। पोर्टरलाई यदि MB यसरी लेखौँ, PORTERलाई पोर्टरलाई MBNZQN यो लेखेको छ भने रिपोर्टलाई REPORT रिपोर्टलाई के लेखेको हुन्छ। अब जब यस्तो दिएको हुन्छ तब चाहिँ हामीले आरलाई एन लेखेको छ हैन, ईलाई क्यू लेखेको छ, त्यो तरिकाले पनि हुनसक्छ। ओके, तर सधैँ त्यसरी हुँदैन। जस्तै अब सपोज मानौँ फर्स्टको जसरी लेखेको छ, यहाँ पनि आरलाई एनै छ हैन, आरई पीलाई एम लेखेको छ, ओलाई 13 लेखेको छ, टीलाई जेड लेखेको छ। सो यो हालिहेरौँ, आरलाई एन, ईलाई क्यू, पीलाई एम, ओलाई बी, आरलाई एन अनि टीलाई जेड लेखेको छ। सो NQMBNZ, NQ NQM, NQM यहाँ छैन, यहाँ छ NQM, NQM, यो दुइटामा छ NQN, BNZ, BNZ यसमा मात्रै छ। सो यो हाम्रो एन्सर हुन्छ। तर एभ्री टाइम यसरी दिएको हुँदैन इजी। ओके, यसरी इजी दिएको हुँदैन, कोही बेला कोडमा पनि दिएको हुन्छ, त्यो पनि हामीले याद राख्नुपर्छ र त्यस्तो क्वेसनहरू पनि आउँछ, अगाडि हेर्दै जाउँ। अब यो मिरर इमेज अस्ति नै गरेको, अब यहाँ वर्ड छ र मिरर यता राखेको छ भनेपछि मिरर यता छ भने अब हाम्रो यहाँ फर्म हुने वर्ड कस्तो हुन्छ। सो ठिक यसको अपोजिट हेर्नुहोस् के के छ। ई यता फर्केको हुनु पऱ्यो, यसमा पनि, यसमा पनि, यसमा पनि छ, तर यसमा ई यतापट्टि फर्केको छैन। ईको बाद भी छ, यसमा भी छैन, सो भी यता भयो, आई ठिकै छ, टी यता छ, सी पनि ठिकै छ, ई पनि सेम छ। अब एफ, यो यहाँ एफ हेर्नुहोस्, यो एउटा एफ उता फर्केको छ र एउटा एफ यता फर्केको छ। सो कता फर्केको एफ हुन्छ भने यो हुँदैन, यो हुन्छ। ओके, किनभने एफको मिरर इमेज कस्तो हुन्छ, यस्तो एफ बनिन्छ नि त हैन। यो बेसिकमा हामीले सबै गरिसकेको छौँ। ओके, सो बेसिकमा गरेको कुराहरू मात्रै रिपिट हुँदैछ। तपाईँले हेर्नुभयो भने पिवाइक्यूमा सबै त्यो बेसिकमा गरेको कुराहरू नै रिपिट हुँदैछ। सो यस्तो क्वेसनहरू कतिवटा प्रिन्टिङ मिस्टेक भएर मैले त्यहाँ गराएको थिइनँ बेसिकमा।
सो यहाँ हेर्नुहोस्, यो पनि सिम्पल छ, इजी। सो यहाँ 11 17 हैन, 117। अब यो एल को जग्गामा के हाल्नु, यहाँ हेर्नुहोस् तपाईँलाई देख्छ, के को जग्गामा माइनस, एल को जग्गामा प्लस, एम को जग्गामा सरी यो डिभाइड रहेछ, एल को जग्गामा डिभाइड, एम को जग्गामा प्लस र डी को जग्गामा इन्टु रहेछ। सो यो हाल्नुपर्छ। ओके, सो एल को जग्गामा के देख्छ, एल को जग्गामा डिभाइड 3, के को जग्गामा माइनस एम हैन, अनि सरी माइनस 12, अनि डी को जग्गामा के देख्छ, इन्टु यो देख्छ। सो अब यो पहिला हामीलाई बोर्डमास त थाहा नै छ। बोर्डमास भनेको पहिला हामीले ब्राकेटलाई गर्नुपर्छ। अब यसलाई छोडिदिनुहोस् पहिला, अहिले यसलाई छोड्नुहोस्, पहिला मल्टिप्लाईलाई, सरी यसलाई छोड्नुहोस्, पहिला डिभाइडलाई, पहिला त्यहाँबाट मल्टिप्लाईलाई, त्यहाँबाट एडिसनलाई, त्यहाँबाट सब्ट्र्याक्सनलाई, यसरी गर्नुपर्छ, राइट। सो डिभाइडलाई पहिला गर्नुहोस्, 3 3 जा 9, 3 9 जा 27 हैन। अब माइनस गर्नु होइन, अब यो माइनस गर्नु होइन, अब इन्टु गर्नुपर्छ, किनभने बोर्डमास रुल फलो गर्नुपर्छ। 12 8 जा कति, 96। ओके, सो यहाँ क्वेसनमा मिस्टेक छ जस्तो लाग्दछ, एकैछिन फेरि रिदेखि गरौँ। 1 1 1 1 17, एल भनेको के हो, डिभाइड, एल भनेको डिभाइड, 3, के भनेको के हो, माइनस 5, एम भनेको के हो, एम भनेको प्लस 12, अनि डी भनेको इन्टु। सो यो गर्नुहोस्, 3 3 जा 9, 3 9 जा 27, माइनस 5 प्लस 12 8 जा 96। अब पहिला त्यहाँबाट एडिसन गर्नुहोस्, बोर्डमास रुल। सो एडिसन गर्दाखेरि 15 9 10 12 13, 135 माइनस 5 कति आयो, 130। Just simplify. तर यो चाहिँ याद राख्नुहोस्, BODMAS, पहिला डिभाइड गर्नुपर्छ हैन, डिभाइड गर्नुपर्छ, त्यसको बाद मल्टिप्लाई, त्यसको बाद एडिसन, त्यसको बाद मात्रै सब्ट्र्याक्सन। ओके, नेक्स्ट क्वेसन, यो भेन डायग्राम, तलको कुन चित्रले टेनिस प्रेमी, क्रिकेटर र छात्राहरूसँगको के लेखेको सम्पर्कतिर निर्देश गर्छ? ओके, सो टेनिस प्रेमी, टेनिस, क्रिकेटर अनि स्टुडेन्ट। अब यो कस्तो हुनसक्छ? अब यहाँ हामीले हेऱ्यौँ भने टेनिस प्रेमी र क्रिकेटरको त हामीलाई केही दिएको छैन हैन रिलेसन। सो हामीले यहाँबाट हेर्न सक्छौँ स्टुडेन्ट छ नि त, स्टुडेन्ट मेन छ हैन, र यिनीहरू क्रिकेटर पनि छ केही, र केही टेनिस प्रेमी पनि छ। ओके, टेनिस प्रेमी, क्रिकेटर र छात्राहरू। सो यो छात्राहरू भयो, केही टेनिस प्रेमी लभर छ, I mean केही क्रिकेट लभर र केही टेनिस प्रेमी छ। सो यो हाम्रो हुन्छ। ओके, नेक्स्टमा जाउँ, क्लासिफिकेसन। जस्तै कार्निभोर टाइगरसँग रिलेटेड छ भने वुल्फ केसँग रिलेटेड छ? सरी त्यो होइन रहेछ, यहाँ के रहेछ, कार्निभोर, टाइगर अन्त वुल्फ, कार्निभोर, टाइगर अनि वुल्फ। ओके, कार्निभोर, टाइगर अनि वुल्फ। त्यस्तै अरू के छ यहाँ रिलेटेड? यहाँबाट हेर्नु भने टाइगर अनि वुल्फ के हो? पेन। टाइगर अनि वुल्फ के हो? कार्निभोरस हो। त्यस्तै हेर्नुहोस्, मास्टर अनि म्यानेजर प्लेयर हुनसक्छ? नो। बनाना अनि फ्रुट म्याङ्गो हुनसक्छ? नो। बोय अनि गर्ल स्टुडेन्ट हुनसक्छ? सक्छ। तर काउ अनि मिल्क क्याट हुनसक्छ? नो, हैन। जस्तै टाइगर अनि वुल्फ कार्निभोरस हो, कार्निभोरस भनेको मासु खाने जन्ती र बोय र गर्ल स्टुडेन्ट हो। मिल्यो? ओके, सो हाम्रो एन्सर हुन्छ सी। सी हाम्रो एन्सर हुन्छ। नेक्स्टमा जाउँ। अब यो क्लासिफिकेसन, not classification, series. अब यो सिरिज म्याच गर्नुहोस्। अब यिनीहरू एड भएर, यिनीहरू होइन, यो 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 एड भएर बिचको आउनु सकेको हुन्छ, अब मल्टिप्लाई भएर आउनु सकेको हुन्छ, जे गरेर आउनु सकेको हुन्छ। सो यदि यो यस्तो रिलेटेड छ भने, यो यस्तो छ रिलेटेड र यो यस्तो रिलेटेड छ भने यो कस्तो रिलेटेड छ? ओके, सो यहाँबाट हेर्नुहोस्, ध्यानले हेर्नुहोस्। यसलाई जोडौँ, 6 5 11 प्लस 13 प्लस 2 गर्नुपर्ने रहेछ, अनि मात्रै 15 हुने रहेछ। अब त्यो यहाँ छ कि छैन? ओके, 6 6 12 7 बेसी भयो भनेपछि त्यो छैन। सो अरू के हेरौँ, इन्टु गरेर हेरौँ, 5 2 जा 10 प्लस 6 16, यो पनि भएन। अरू हेरौँ, यसलाई कसरी हेरौँ, 3, यसलाई हेर्दाखेरि 36मा एकैछिन, यो पनि हुँदैन। सो अरू के हुनसक्छ, लेखिँदैन यार। 5 इन्टु 6 30 होइन, अन्त यसले डिभाइड गरिदिउँ। सो 30 डिभाइडेड बाई 2 15 आयो। ओके, अब यो इन्टु यो गरौँ, 6 7 जा 42, अन्त यसले डिभाइड गर्दाखेरि 7 आयो। ओके, यो ठिक छ। भनेपछि 4 8 जा 32 बाई 4ले गर्दाखेरि 8 आउने रहेछ। सो हाम्रो अप्सन आउने रहेछ 8, 8 हाम्रो एन्सर हुने रहेछ। ओके, सो यसरी डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सनहरू सोच्नुपर्छ। ओके, नेक्स्ट क्वेसन। अब यो डाइसको क्वेसन। एउटा डाइस पासामा, यो म लास्टमा पढ्छु, आधारमा 2को विपरीतमा कुन सङ्ख्या पाउँछ? अब 2को भन्दैछ। सो 2 भएको यहीँ छ, राइट? हामीलाई एउटा त चाहियो चाहियो 2 भएको यो। यसलाई र सपोज हामीले अब यसलाई र यसलाई लिनुपर्छ। किन? किन भन्दाखेरि योसँग म्याच हुने यो छ। ओके, अब किन यसलाई लिएन भनेर भन्दा सपोज मान्नुहोस् यसलाई लियो 5 3 6 र यसलाई 4 1 2, कसरी म्याच गर्नुहुन्छ? यहाँ त केही पनि मिलेको छैन, एउटा पनि मिलेको छैन, राइट? सो मैले बेसिकमा भनेको थिएँ, के भनेको थिएँ, जब पनि म्याचिङ गर्दाखेरि एउटा म्याच गर्ने हुनुपर्छ। सो अगाडिकोलाई लिउँ 1 4 अनि 6। सो अगाडिको एउटा म्याच गर्दा पनि हुन्छ, दुईवटा म्याच गर्दा पनि हुन्छ। जस्तै हेर्नुहोस्, 4को लागि 4 छइहाल्यो होइन, 1को लागि 1 छ। सो बाँचेको जे हुन्छ त्यही त्यसको अपोजिट हुन्छ भनेर हामीले फर्स्ट टाइप गरेको थियौँ क्युबमा। यो तपाईँलाई थाहा छैन भने बेसिक गएर हेर्नुहोस्, बेसिक क्लासमा सबै गरेको छ। ओके, सो 2को के हुने रहेछ, 6 हुने रहेछ। अन्डरस्टुड? जस्तै मान्नुहोस् एउटा इक्जाम्पल, 4 3 अनि 7 छ र यता 7 4 र ए 7 कसरी हुन्छ, 4 3 र 2 छ र यता 3 2 अनि 5 छ। भनेपछि 4को अपोजिट कुन चाहिँ हुन्छ भनेर सोद्धा अब यो 3 र यो 3 त यहाँ भइहाल्यो, यो 2 र यहाँ 2 भइहाल्यो, अब बाँच्यो 4 र 5। सो 4को अपोजिट 5 हो या 5को अपोजिट 4 हो, यसरी हामीले बुझ्न सक्छौँ। ओके, नेक्स्ट क्वेसन, रिनाको उमेर सुनिताको भन्दा 2 गुणा छ। ओके, नमिता श्रावणी भन्दा उमेरमा सानो छन् र श्रावणी, ओके, यो यसको क्वेसन, त्यो अर्डरको क्वेसन। रिना र सुनिताको, रिनाको उमेर सुनिताको भन्दा 2 गुणा छ। मानिस यो रिना हो, सुनिता त ठुलै छ अभियसली। ओके, सो अर्को पढौँ, नमिता श्रावणी भन्दा उमेरमा सानो छ। नमिता श्रावणी भन्दा यो सुनिता हो अनि यो श्रावणी हो। जब एसएससीएम आउँछ तब आदि त्यसको नाम लेख्नुहोस्, जसमा कि तपाईँलाई थाहा होस् कि कुन चाहिँ सुनिता हो र कुन चाहिँ श्रावणी हो। र अर्को के भनेको छ, र श्रावणी सुनिता भन्दा उमेरमा ठुलो छ र श्रावणी सुमिता भन्दा ठुलो छ। अब यहाँ हेर्नुहोस्, उमेरमा सानो छ र श्रावणी अब सुमिता भन्दा ठुलो रहेछ श्रावणी। ओके, अनि अरू के भन्छ, यदि काक्लीको उमेर श्रावणी भन्दा 2 गुणा छ भने, अब काक्ली श्रावणी भन्दा नि ठुलो छ काक्ली। ओके, यहाँ लेखिदिँदैछु म काक्ली, यो के हो ल काक्लीको लागि भने उमेर अनुसार बिचमा को छ भन्दैछ। सो यहाँबाट हामीले ध्यान दिएर हेर्नु पर्दाखेरि एकपल्ट अझै क्वेसन पढ्नुहोस्। रिनाको उमेर सुनिता भन्दा 2 गुणा छ, जस्तै यो रिना भयो हैन र यो सुनिता भयो। यो सुनिता एक्स हो भने मतलब उसको उमेर एक्स छ भने रिनाको 2x छ। ओके, अर्कोमा के भन्छ, नमिता श्रावणी, यो सुनिता रहेछ। ओके, यो सुनिता। अब के भन्दैछ, नमिता श्रावणी भन्दा सानो छ, नमिता श्रावणी भन्दा सानो छ र श्रावणी सुनिता भन्दा ठुलो छ। अब सुनिता भन्दा श्रावणी ठुलो छ, SUN, I mean Sunita त यो भयो हैन, सुनिता भन्दा ठुलो छ को छ, श्रावणी हैन, ठिक छ। अब नमिता कत्रो छ, नमिता यहाँ हुन्छ कि यहाँ हुन्छ हामीलाई थाहा छैन। नमिता श्रावणी भन्दा सानो त हो तर सुनिता भन्दा सानो भनेर हामीलाई थाहा छैन। सो एकछिन नमितालाई छोडिदिउँ। र यदि काक्लीको उमेर श्रावणी भन्दा 2 गुणा छ, अब श्रावणी भन्दा 2 गुणा भनेपछि 1 गुणा त यहाँ भइहाल्यो, 2 गुणा यहाँ भयो हैन, यो को काक्ली, काक्ली हैन, भनेपछि बिचमा को हुने रहेछ, भनेपछि बिचमा उमेरको अनुसार बिचमा को हुने रहेछ। अब नमिता यहाँ होस् या नमिता यहाँ होस्, बिचमा को हुनेछ, श्रावणी नै हुनेछ कि छैन, हुनेछ कि छैन? सो श्रावणी हाम्रो एन्सर हुन्छ। बुझ्नुभयो? इजी छ। एकपल्ट अझै हेर्नुहोस्, रिनाको उमेर सुनिता भन्दा 2 गुणा छ। अब रिना यो भयो, यो सुनिता भयो, 2 गुणा छ हैन, यो एक्स हो भने यो 2x हो। र अर्को के भनेको छ, नमिता श्रावणी भन्दा उमेरमा सानो छ, नमिता श्रावणी भन्दा उमेरमा सानो छ, यति खालि भनेको छ। र श्रावणी सुनिता भन्दा उमेरमा ठुलो छ। अब यो सुनिता भयो जुन चाहिँ ऊभन्दा श्रावणी ठुलो छ। अब यसमा यो भनेको छैन कि नमिता सुनिता भन्दा ठुलो छ कि सुनिता भन्दा सानो छ, यो हामीलाई अहिले चाहिएको पनि छैन। तर अर्को कुरा के भन्दैछ भन्दा काक्लीको उमेर श्रावणी भन्दा 2 गुणा छ। अब 1 गुणा भए त यहाँ हुन्थ्यो, तर 2 गुणा बढी छ भनेपछि काक्ली यहाँ हुन्छ। ओके, अब मलाई भन्नुहोस्, नमिता श्रावणी भन्दा सानो छ कि छैन? नमिता सानो छ। सो नमिता यहाँ लेख्यो भने समिता भन्दा सानो हुन्छ र यहाँ लेख्यो भने पनि श्रावणी भन्दा सानै हुन्छ। ओके, सो मैले यहाँ लेखेँ भने पनि श्रावणी बिचमै आउँछ र यदि मैले नमितालाई यहाँ लेखेँ भने श्रावणी बिचमै आउँछ। सो कसको उमेर बिचमा छ भनेर भन्दा श्रावणी। सो श्रावणी हाम्रो एन्सर हुन्छ। ओके, यसरी गर्नुपर्छ। नेक्स्ट क्वेसन, दिएको समीकरणको लागि अब यहाँ कुन चाहिँ हाल्दा चाहिँ यो सही हुन्छ भन्दैछ। जस्तै अब यो छ 16 4 5 14 6 छ। अब हामीले सबै अप्सन हाल्दै हेर्नुपर्छ। फर्स्ट अप्सन हाल्नुहोस् बराबर, ओके, 4 4 यो कति भयो, 4 4 16 प्लस 5 र यो 9, सो 9 बराबर 9 भयो। सो फर्स्टै एन्सर हाम्रो म्याच भयो, फर्स्टै हाम्रो एन्सर हुन्छ। अब अर्को अप्सनमा हेर्नुहोस्, म्याच हुँदैन। 4 माइनस 5 बराबर 14 गुणा 6, 4 4 16, सो माइनस 1 हुन्छ, तर 14 6 के कति हुन्छ, 84। सो यो त म्याच भएन हैन। यो पनि हेर्नुभयो भने यो पनि म्याच हुँदैन, यो पनि म्याच हुँदैन। र मान्नुहोस् यो अप्सन यदि यहाँ नभएर, अब यो त फर्स्टमा थियो, सो फर्स्टमा म्याच भइहाल्यो, तर यहाँ नभएर यतै कता भएको भए, डीतिर भएको भए हामीले पहिला अप्सनदेखि चेक गर्दै आउनु पर्थ्यो। फर्स्ट चेक गर्थ्यौँ रङ हुन्थ्यो, सेकेन्ड गर्थ्यौँ रङ हुन्थ्यो, थर्ड गर्थ्यौँ रङ हुन्थ्यो। र यो अप्सन यदि फोर्थमा भए अब यो अप्सन चेक गर्दा राइट हुन्थ्यो, सो यो हाम्रो राइट हुन्छ। ओके, सो त्यसरी गर्नुपर्छ, इम्पोर्टेन्ट कुरा। सो 20वटा क्वेसन आज पनि सकिसक्यो। सो हामीले डेली गऱ्यो भने 5 डेज लाग्ने रहेछ हामीलाई, होइन? किनभने टोटल 100 क्वेसन्स छ पिवाइक्युजमा, टोटल पिवाइक्यूमा। ओके, इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ 100वटा छ। र यो सकेपछि हामी एसआईको पनि क्वेसनहरू गर्छौँ, वेस्ट बेङ्गल पुलिसको। ओके, यदि हामीले यो सकेर भ्यायौँ भने। सो यस्तै क्वेसन मात्रै हुन्छ। यदि तपाईँले बेसिक गरिसक्नु भएको छ भने नि तपाईँले पिवाइक्यू आरामले गर्नु सक्नुहुन्छ, आरामले। ओके, सो यति आजको लागि यति class. So see you in the next class, होइन? नेक्स्ट क्लासमा भेटौँ। एकदम छोटो छोटो क्लास हुँदैछ, प्र्याक्टिस गर्नुहोस्, राम्ररी गर्नुहोस्। Okay, see you.